प्रमाणपत्र तहको नर्सिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर शिक्षण संस्था भने घट्दो क्रममा छन्। रोजगारी सुनिश्चितता र मापदण्ड पूरा नभएसम्म स्वीकृति दिन नहुने चिकित्सा शिक्षा आयोगको भनाइ छ। तर नर्सिङ कलेज सम्बन्धनको विषय संसदको शिक्षा समितिसम्मै पुगेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका अनुसार प्रमाणपत्र तहको नर्सिङ पढाउने शिक्षण संस्था 54वटा सञ्चालनमा छन्। 6 वर्ष अघिसम्म 109वटा शिक्षण संस्थामा 4360 विद्यार्थीले नर्सिङ शिक्षा पढ्ने गरेकोमा हाल 2160 जनाको कोटा छ, तर भर्ना क्षमताभन्दा 6 गुणा बढीले आवेदन दिने गरेका छन्। विद्यार्थीको आकर्षण बढे पनि सरकारले मापदण्ड नपुगेको भन्दै नयाँ सम्बन्धन नदिएपछि विद्यार्थी पढ्ने अवसरबाटै वञ्चित भएका छन्।
चिकित्सा शिक्षा ऐनमा भएको आफ्नै 100 शैय्याको अस्पताल चाहिने प्रावधान अनुसार ती बन्द भएका हुन्। तिनीहरूलाई बन्द गराइएको पनि होइन। 2 वर्षभित्र आफ्नै 100 शैय्याको अस्पताल व्यवस्था गर्ने प्रावधान राखिया थियो। कोरोनाको पिरियडमा ग्रेस पिरियड पनि प्रदान गरिएको थियो। जो जो संस्थाहरूले त्यो बिचमा आफ्नै 100 शैय्याको अस्पताल निर्माण गर्न सके तिनीहरू सम्बन्धनको प्रक्रियामा पनि रहेका छन्। केहीलाई हामीले सम्बन्धन पनि दिएका छौँ, तर आफ्नै 100 शैय्याको अस्पताल सञ्चालन गर्ने भन्ने चाहिँ आर्थिक रूपमा पनि वित्तीय रूपमा पनि ठुलो बिजनेस भएको हुनाले कतिपयले सञ्चालन गर्न सक्ने नसक्ने अवस्थाले गर्दा पनि चाहेका जति विद्यार्थीले भर्ना गर्न नपाएको अवस्था चाहिँ हो।
पूर्वाधार बनाएको एक दशक बितिसक्दा पनि सरकारले सम्बन्धन नदिएको भन्दै कलेज सञ्चालकहरूले संसदीय समितिसम्मै लबिङ थालेका छन्।
आफ्नै 100 शैय्याको अस्पताल आवश्यक हो भन्ने कुरो नै निर्णय हो, अन्तिम निर्णय हो भने आफ्नो 100 शैय्याको अस्पताल बनाउनका लागि संस्थाहरूलाई उचित समय दिनुपर्दछ। यो 75 सालमा आउँदाखेरि के लेखिएर आयो भने 2 वर्षभित्र आफ्नो 100 शैय्याको अस्पताल हुनुपर्नेछ। ऐन आयो, नियमावली 77मा आउँदाखेरि नियमावलीमा उल्लेख नहुँदाखेरि यो 100 शैय्याको आफ्नो अस्पतालको औचित्य देखिएन। अब यदि त्यो नै चाहिएको हो भने 100 शैय्याको अस्पताल चाहिँ सम्बन्धित संस्थालाई बनाउन निर्देशन दिने र जसरी पहिले सञ्चालित थिए ती कलेजहरूलाई त्यसै गरी सञ्चालन गर्न दिने।
प्रमाणपत्र तहको नर्सिङका कार्यक्रम सञ्चालन गर्न 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी व्यवस्था छ। सिटिभिटीका अनुसार नर्सिङसहित 66वटा स्वास्थ्य शिक्षाका संस्था सम्बन्धनको पर्खाइमा छन्। नेपाल नर्सिङ काउन्सिलका अनुसार 78,400 भन्दा बढीले नर्सिङको लाइसेन्स लिएका छन्। तीमध्ये करिब 33,500 विदेशीको काउन्सिलको तथ्याङ्क छ। सिटिभिटी अन्तर्गतका 285वटा शिक्षण संस्थामा नर्सिङ, फार्मेसी लगायतका 11 विधामा वर्षेनी 5,500को हाराहारीमा प्रमाणपत्र तहको जनशक्ति उत्पादन भइरहेको छ। तिनमा 2,000 भन्दा बढी प्रमाणपत्र तह नर्सिङका जनशक्ति हुने गर्दछन्। सरकारी निकायले सम्भावित परिणाम र प्रभावलाई समेत ख्याल नगरी कतिसम्म गैर जिम्मेवारपूर्ण निर्णय गर्दो रहेछन् भन्ने कुरा चिकित्सा शिक्षा आयोगले देखाएको छ। आयोगले कक्षा 12को नतिजा नआउँदै चिकित्सा शिक्षाका कार्यक्रमका लागि प्रवेश परीक्षाको फारम भर्न दिने निर्णय गरेको थियो। तर कक्षा 12मै फेल भएपछि फारम भरेका विद्यार्थीहरू अन्यलमा परे भने आयोगले अन्ततः उनीहरूको पैसा फिर्ता दिने निर्णय नै गर्नु पर्यो। तर फारम भरेका मध्ये 3500 भन्दा बढी कक्षा 12मा फेल भए, अर्थात् प्रवेश परीक्षा दिन योग्य भएनन्। प्रवेश परीक्षा दिन नपाउने भएपछि उनीहरूले शुल्क फिर्ताको माग गर्दै आन्दोलन समेत गरे। यसपछि आयोगले बुधबार परीक्षामा सहभागी हुन नपाउनेहरूको शुल्क फिर्ता दिने निर्णय गरेको छ। 51,744 विद्यार्थीले स्नातक तहको विभिन्न विषयमा अध्ययनका लागि एकीकृत प्रवेश परीक्षाको फारम भरेका थिए। कतिपयले 2 वा 3 विषयसम्मको पनि परीक्षाका लागि आवेदन दिएका छन्। प्रति विद्यार्थी प्रति विषय 4,000का दरले 51,000 विद्यार्थीबाट आयोगले 21 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन गर्यो। यसले पनि आयोग कति गैर जिम्मेवार छ भन्ने स्पष्ट पारेको छ।